नमस्कार सबैजनालाई, म चाहिँ आरआर भ्लगर र मैले चाहिँ भर्खरै खोलेको नयाँ युट्युब च्यानल रहेको छ आरआर भ्लगर र त्यसलाई सकेसम्म हजुरहरूले लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र माथिको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। र केही कुराहरू भर्खरै नयाँ युट्युब च्यानल खोलेकोले केही कुराहरू भर्खरै सिक्दै पनि गएको छु र केही कुराहरू प्रयास पनि भ्लग बनाउने प्रयासमा पनि रहेको छु। र यसलाई म केही छिनपछि केही कुराहरू देखाउने छु, भिडियोलाई हेर्दै राख्नुहोला। म चाहिँ आरआर भ्लगर, म चाहिँ आज मेरो युट्युब च्यानलको नाम रहेको छ आरआर भ्लगर र म त्यो युट्युब च्यानलको लागि ओपनिङको लागि म चाहिँ सानसानो एउटा आज घरमै बसेर एउटा सानसानो वस्तुहरू मार्फत एउटा भ्लग बनाउने छु। र देख्न सक्नुहुन्छ गाइस, यता चाहिँ हाम्रो बाख्राहरू उता घाँस खाइरहेका छन् र उता भैँसीहरू पनि रहेका छन् र गोरुहरू पनि छन्। यता चाहिँ अब चाहिँ धेरै पछि गाउँमै बसेर बाख्रा र बाख्राहरू, गोरुहरू, भैँसीहरू चाहिँ बाबाले पालिराख्नु भएको छ र माथि पनि अर्को खोरमा बाख्रा रहेका छन् र देख्न सक्नुहुन्छ त्यहाँ बाख्रा खोर पनि देख्नुभयो होला। र यता चाहिँ किसान बाबा चाहिँ किसान भएको कारणले र धेरै वस्तुहरू चाहिँ छन्। अहिले बाख्राहरू पनि म देखाउने छु र बिस्तारै माथि छ गोठभित्र चाहिँ रहेको कारणले म चाहिँ पहिलोचोटि मैले युट्युब च्यानल आरआर भ्लगर भन्ने नयाँ युट्युब च्यानल खोलेको हो र आज झन्डै युट्युब च्यानल खोलेको पनि 6-7 दिन भयो होला। र म चाहिँ के युट्युब च्यानलभित्र केही कमी कमजोरी भएको कारण म चाहिँ आफ्नै व्यस्तताको कारणले मैले भ्लगमा व्यस्तता दिन सकेको छैन, राम्रो प्रो पर्सनालिटी दिन सकेको छैन। त्यसकारण चाहिँ नि बेला बेलामा आफ्नो फुर्सद मिलाएर म चाहिँ सानसानो भ्लग बनाउने छु। र म चाहिँ अहिले गाउँमै भएको कारण म चाहिँ उता कोलपुर धेरै बसोबास चाहिँ मेरो कोलपुरमा पराए पनि र अहिले घरमा गाउँ चाहिँ मेरो गाउँ घरमा हो र अहिले चाहिँ गाउँघरमा कामको व्यस्तता कारणले र सबै भ्लगरहरू निम्ताउन पाएको छैन भन्न चाहन्छु। बन्द। देख्न सक्नुहुन्छ गाइज, यता चाहिँ बाख्राहरू पनि छन्। यताको साइडमा चाहिँ लगभग 6-7वटा बाख्रा र यताको साइडमा पनि देख्न सक्नुहुन्छ, यताको साइडमा पनि 8-9वटा बाख्राहरू रहेका छन्। र यो चाहिँ बाख्राको खोर र आधी बाख्रा चाहिँ माथिको खोरमा र आधी बाख्रा चाहिँ तलको खोरमा यताको घरमा बस्ने गर्दछन्। र दुवै सबै बाख्राहरू एकै ठाउँमा नअटाउने भएकाले बाख्राको खोर चाहिँ अर्को उता बनाइएको छ। सबै जम्माजम्मी बाख्राहरू मिलाएर चाहिँ लगभग 20-22वटा होलान्, त्यतिकै चाहिँ छन्, 20-22वटा चाहिँ छन्। र यत्तिकै बाख्रा पालेर र घर खेती गरेर चाहिँ बाबा मम्मीको जीवन पनि एकदम सुस्तीमय र आरामदायी बितिरहेको छ। र यसै गरी अगाडि बढिराख्नु भएको छ र हामीलाई पनि सुपथ मूल्यमा मजाले नै घर खर्च चलाइराख्नु भएको छ र आफ्नो छोराछोरी पढाउने र सम्म लगेर सबै हरेक कुराहरूमा कमी कमजोरी चाहिँ त्यति देखिएको छैन र यति राम्रोसँग घरबार निभाउनु भएको छ।